नमो रत्नत्रयाय। अहिले हामी सूर्यलेख नामक आचार्य नागार्जुनले राजा सातवाहन वंशी गौतमीपुत्रलाई दिएका उपदेशहरूको रूपमा रहेको चिठीलाई हामी आधार मानिरहेका छौँ र अघिल्ला श्रृङ्खलाहरूमा हामीले यो चतुर्ब्रह्म विहारका ध्यानहरू लगायत प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानका कुराहरू चर्चा गऱ्यौँ। अब चाहिँ साँच्चीकै ध्यानमा बस्दाखेरि चाहिँ हामीलाई कस्ता खालका दोषहरूले चाहिँ हामीलाई सताउँछन् र के के हामीले जित्यौँ भने मात्रै ध्यान गर्न सक्छौँ भन्ने सन्दर्भमा चाहिँ अब नागार्जुन लेख्नुहुन्छ, उद्धत कौकृत्यम अथो व्यापादस्त्यान मिद्धका मेच्छन्दान विचिकित्साम पञ्चेमान निवरण चौरान अवेही कुशलार्थ मुसह भनेर औद्धत्य, कौकृत्य, व्यापाद, स्त्यान, मिद्ध, कामच्छन्द, विचिकित्सा रूपी पाँच निवरणहरूलाई कुशल धनलाई चोर्ने चोर हुन् भनी जान भनेर चाहिँ अहिले कुशल मूल भन्नाले हामीले ध्यानमा बस्नुपर्ने बेलामा ध्यानमा बस्नु नदिएर हाम्रो मनलाई चोर्ने चाहिँ यो पाँचवटा निवरणहरू हुन्, जसलाई चाहिँ अब भोट भाषामा ग्यो धाङ, ग्यो धाङ, न्योसेम, मुक्पा धाङ, नि धाङ, दोला, दुन्दाङ थेसोमते, डिप्पा ngaपो दिदाक गेवाई नोर, ठोक्पाई छोमकुन, लाक्पार खेनपार जो भनेर यो नागार्जुनले अलिकति यो शब्दहरू चाहिँ बुद्धले प्रयोग गरेकै शब्दहरू हुन्छ। तपाईँहरू अब ध्यान साधनामा लागिसक्नु भएको छ, समथको अभ्यासहरू गर्नुभएको छ भने यी शब्दहरू तपाईँहरूले सुन्नुभएको नै होला, नत्र चाहिँ तपाईँहरू नयाँ श्रोताहरू हुनुहुन्छ भने चाहिँ यो औद्धत्य भनेको चाहिँ अब विषयवस्तुहरूमा मन चल्नु, मनको चञ्चलतालाई बुद्धिस्ट टर्मिनोलोजीमा चाहिँ औद्धत्य भनिन्छ। औद्धत्य भनेको चञ्चलता हो र अगाडि गरेका कर्महरूमा पछुतो मान्नु चाहिँ कौकृत्य हो। अब ध्यान गर्न बस्यो अनि त्यो फलानालाई मैले पिटेको थिएँ, फलानाले मेरो सम्पत्ति चोरेको थियो, यस्तै कुराहरू जुन विगतमा भएका चिजहरूमा मात्रै मन दौडिरह्यो भने त्यो चाहिँ कौकृत्य भन्छ। त्यो आफूले गरेका अकुशल कर्मप्रति पछुतो मनमा आइरहने भयो भने अब त्यो सामान्य अवस्थामा आउनु त राम्रो हो, तर ध्यानकै बेलामा बस्यो भने चाहिँ धेरै गाह्रो हुन्छ। र त्यो हुनाले अब अरूलाई हानि पुर्याउने इच्छा चाहिँ व्यापाद हो। व्यापाद भनेको चाहिँ बदलाको भाव हो। अनि मनभित्र खिचिनु स्त्यान हो। भनेपछि स्त्यान भनेको चाहिँ मन चाहिँ अब अहिले डल हुनु अर्थात् एकदमै रहनुलाई चाहिँ यो स्त्यान भनिन्छ। र सक्रिय इन्द्रियभित्र खिचिनु मिद्ध हो भने सुन्दर आश्रय वस्तुप्रति चाहना हुनु कामछन्द हो। राम्रो राम्रो चिज मन पर्न थाल्यो भने त्यसलाई कामछन्द भन्छ। भने अब मार्ग र फलप्रति नै शङ्का पैदा भयो भने चाहिँ यो विचिकित्सा, अब यो ध्यान गरेर जुन मार्गमा हिँडिन्छ र त्यहाँबाट पाएको फल होला कि नहोला, मान्छेले त्यत्तिकै यो टाइम पास मात्रै गरेका हुन् कि मेरो पनि समय खेर जाने हो कि भनेर चाहिँ मनमा शङ्का आयो भने त्यसलाई विचिकित्सा भन्छन्। र यहाँ चाहिँ तपाईँहरूले के बुझ्नुपर्छ भने यो पाँचवटा भनियो, तर शब्द तपाईँहरू सातवटा देख्नुहुन्छ। त्यो भएर यो औद्धत्य र कौकृत्य भनेको चाहिँ दुइटै चञ्चलतासम्म सम्बन्धित भएर एउटा हो। त्यो चञ्चलता भनेको कतै कतै पनि मन चल्नु एउटा औद्धत्य र अगाडि गरेका अकुशल कर्महरूप्रति पछुतो मान्नु कौकृत्य, एक दुईटाको भनेर एक भयो। अनि यो स्त्यान र मिद्ध भनेका दुइटै निन्द्रा जस्ता एकदम हामीलाई यो झ्याप पार्ने भएको नाताले यिनीहरू चाहिँ यो एउटामा गनिन्छ। भनेपछि अब यो औद्धत्य कृकृत्य गरेर एक, स्त्यान मिद्ध गरेर दुई, अनि व्यापारले तिन, कामछन्दले चार, विचिकित्साले पाँच भनेको यसरी चाहिँ हामीले बुझ्नुपर्छ। यो तपाईँहरूलाई कहिलेकाहीँ यो औद्धत्य र कौकृत्यहरूले जोड्दाखेरि चाहिँ अलिकति समस्या पार्न सक्छ। काम भनेको काम धातुमा पाइने वस्तु, आलम्बन वा भोगमा स्वाद हो भने छन्द भनेको इच्छा, चाहना, रुचि हो। अब यो अहिले काम धातुमा हामी अनेक यो रूप पनि राम्रा देख्छौँ, शब्द पनि मिठा सुन्छौँ, जिब्रोले पनि अब एकदम मिठो स्वाद चाखिसकेको हुन्छ, नाकले पनि सुगन्ध खोज्छ, शरीरले पनि मुलायम स्पर्श खोज्छ। अब त्यस्ता चिजहरूमा चाहिँ अब त्यसमा स्वाद लिने चाहनालाई चाहिँ कामछन्द भन्ने भयो। कामराग उत्पन्न गर्न आलम्बनहरू सुख वेदनीय हुनैपर्छ। कुनै अब राम्रो रूप देखियो अर्थात् राम्रो सङ्गीत सुनियो अर्थात् चाहिँ यो मिठो भोजनको बास्ना आयो भने चाहिँ तिनीहरू चाहिँ अब जहिले पनि सुख वेदनीय आलम्बनहरू भए। आँखाको सुख वेदनीय रूपसँग सम्बन्धित काम जस्ता पाँच कामगुणसँग सम्बन्धित कामछन्दहरू हुन्। अब व्यापाद भनेको त्यस्तो इच्छा हो जसले त्यो दुःख वेदना उत्पन्न गर्ने आलम्बन नष्ट भइजाओस् अथवा त्यसको हानि होस् भन्ने चाहना हुन्छ, जसले गर्दा हाम्रो त्यो अहिलेको कामछन्दलाई रोक्यो, त्यो प्रति चाहिँ हाम्रो वैरभाव हुनुलाई चाहिँ यो बौद्ध पारिभाषिक शब्दावलीमा चाहिँ व्यापाद भनिन्छ। यो सराप्ने खालको हुन्छ। व्यापादको बीज द्वेष हो, जुन सबै प्रकारका दुःख वेदनाहरूमा सुतेर बसेको हुन्छ। जति हामीलाई दुःख हुन्छ त्यो दुःखमा चाहिँ हामीलाई त्यो दुःख पाएको अनुभव भएपछि यो दुःख दिनेवाला प्रतिको चाहिँ कुबलो होस्, त्यसको बिग्रेर जाओस्, त्यसको नाश भएर जाओस्, त्यसलाई मैले हानि पुर्याउन सकौँ या अरूले हानि पुर्याउन् भन्ने खालको चाहनाहरू जति चाहिँ सबैलाई चाहिँ व्यापाद भनिन्छ। त्यसमा द्वेषबाट नै व्यापाद, क्रोध, प्रतिघ, विहिंसा, उपन्हा जस्ता क्लेश र उपक्लेशहरू पैदा हुन्छन्। त्यो हुनाले हामीले अलिकति सचेत हुनुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि अब हामीलाई दुःख सुख चाहना त अब सबैलाई हुन्छ नै, त्यो सबैका पुग्दैनन् अनि व्यापाद आउँछ। त्यो हुनाले त्यो व्यापादमा पनि एकदमै होस पुर्याउनु पर्ने हुन्छ। त्यो हुनाले अब यी कुराहरूलाई चाहिँ यो ध्यानका कुराहरूलाई हामीले राखिसकेपछि अब चाहिँ यो स्मृति उपस्थानलाई कसरी बलियो बनाउने भन्ने क्रममा चाहिँ अब यो प्रज्ञा पारमिताका कुराहरूका आधारहरूमा नागार्जुन प्रवेश गर्नुहुन्छ। त्यसको लागि चाहिँ अब नागार्जुन लेख्नुहुन्छ कि यो पञ्चैव चाग्रधर्मा श्रद्धा वीर्यम स्मृति समाधि प्रज्ञा यसो अभियोग क्रियताम बलेन्द्रिया ख्याश्च मूर्धभूताश्चैते भन्ने मतलब श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञारूपी पाँचको प्राप्तिका लागि सधैँ प्रयत्न गर, किनकि तिनीहरू लौकिक आग्रहमा बल र मूर्धनमा इन्द्रिय भनिन्छ। यो केही टेक्निकल शब्दहरू छन्, त्यसलाई म स्पष्ट पार्छु। त्योभन्दा पहिला अब भोट भाषामा चाहिँ यो कसरी यसलाई बयान गरिएको छ त्योतर्फ चाहिँ हामी जाउँ। धे दाङ चोन्डु धाग धाङ ढ्यान्पा धाङ तिङ्गे झिन सेराप छो छो ङानी दे दिला ngोन चोन जो चिक दिदाग्नि तोप धाङ वाङ से घि चे मोर ग्युरपाला हाङ लाग भनेर यो बल र इन्द्रिय भनेका कुराहरू चाहिँ यो प्रयोग मार्ग र यो तपाईहरुले पञ्चमार्गको अलिकति धारणा बुझ्नुपर्ने हुन्छ। र यो बुद्ध धर्ममा प्रवेश गरिसकेपछि सुरुमा यो सम्मार मार्ग भन्ने हुन्छ। हामीले कुशल मूलहरू जोड्ने, पुण्य र ज्ञानहरूलाई जोड्न थाल्ने, जम्मा पार्न थाल्ने अवस्थालाई चाहिँ सुरुमा सम्मार मार्ग भनिन्छ। र त्यसरी जम्मा पारेका चिजहरूलाई मार्गमा लगाउने दोस्रो अवस्थालाई चाहिँ प्रयोग मार्ग भनिन्छ। र प्रयोग मार्गको अन्तिममा पुगेपछि त्यो मान्छेले चाहिँ दर्शन गर्छ, उसले सत्यको सिधा दर्शन हुन्छ, अर्थात् शून्यताको अनित्यको उसले सिधा दर्शन गर्न सक्छ र त्योलाई दर्शन मार्ग भनिन्छ। र त्यो दर्शन गरेको चिजमा बानी पार्नको लागि भावना मार्गको कुरा आउँछ र अन्तिममा र त्यो भावनाबाट पनि अतीत भएको, भावातीत भएको अस्वेच्छ मार्ग भनेर पञ्चमार्ग, यो बुद्ध धर्ममा पञ्चमार्गको 10 भूमिको कुराहरू हुन्छन्। त्यस क्रममा चाहिँ अब हामीले एकदमै जोड गर्नुपर्ने चिजहरू चाहिँ के हुन् रे भन्दाखेरि हामीसँग 5 बल र 5 इन्द्रिय पनि भनिन्छ। अब अहिले हामी यो आँखा, कान, नाकलाई पनि इन्द्रिय भन्छौँ, तर बुद्ध धर्मको अभिधर्मको परिभाषामा चाहिँ यो अलिकति यो श्रद्धा, वीर्य, स्मृति, समाधि, प्रज्ञा यी पाँचवटालाई चाहिँ ठाउँ हेरिकन यिनीहरूलाई कहिलेकाहीँ अब लौकिकाग्र अवस्थामा बल पनि भनिन्छ र मूर्धन अवस्थामा यसैलाई इन्द्रिय पनि भनिन्छ। जस्तै कुशल धर्ममा इच्छा हुनुलाई श्रद्धा भनिन्छ, त्यसप्रति उत्साह हुनु, एकदम कुशल धर्मप्रति उत्साह हुनुलाई वीर्य भनिन्छ। अगाडिको आलम्बन नबिर्सिने स्मृति भनिन्छ र आलम्बनको वस्तुमा एकाग्रता हुनु समाधि हो भने धर्म प्रविचाय अर्थात् धर्महरू अर्थात् यो अङ्ग्रेजीमा फेनोमेना भन्छौँ हामी, तिनीहरूलाई जाँच्नु चाहिँ यो प्रज्ञा हो। यिनीहरू चाहिँ यो प्रयोग मार्गको लौकिकाग्र धर्मको स्वरूप भएकाले यी पाँचवटालाई साक्षात्कार गर्न धेरै प्रयत्न गर्नुपर्छ र यिनीहरूलाई प्रयोग मार्गको क्षान्ति अवस्थामा 5 इन्द्रिय भनिन्छ भने मूर्धनको बेलामा यिनी पाँचवटा चाहिँ बल हुन्छन्। अर्थात् जस्तै प्रयोग मार्गमा चाहिँ पहिला मान्छे उष्मा भन्ने अवस्थामा पुग्छ, त्यसपछि क्षान्ति भन्ने अवस्थामा पुग्छ, त्यसपछि मूर्धन भन्ने अवस्थामा पुग्छ र अन्तिममा लौकिकाग्र तह पार गरेपछि अनि बल्ल त्यो मान्छे दर्शन मार्गमा प्रवेश गर्छ। त्यो हुनाले हामीले के होस पुर्याउनुपर्छ भन्दाखेरि यो 5 चिज प्राप्त गर्ने बेलामा चाहिँ हामीले चाहिँ यो तपाईहरुले 37 बोधिपाक्षिक धर्म भन्ने सुन्नुभएको होला। त्यसमा 4 स्मृति उपस्थान, 4 सम्यक प्रधान, 4 ऋद्धिपात, 5 इन्द्रिय, 5 बल, 7 बोध्यङ्ग र यो आर्य अष्टाङ्गिक मार्ग मिलाएर जम्मा 37 बोधिपाक्षिक धर्म अर्थात् बोधि प्राप्तको लागि 37वटा पक्ष आवश्यकता पर्छ, जसलाई एकदम बोधिपक्ष दिपनी भन्ने एउटा चाहिँ यो बर्माको एकजना लेडी साइडो भन्ने गुरुले एकदम डिटेलमा लेख्नुभएको छ, जसलाई चाहिँ नेपाली भाषामा पनि अनुवाद भएर आइसकेको छ। त्यसमा चाहिँ यो बोधिपक्षीय धर्मभित्र पनि यसको डिटेलमा चर्चा गर्नुपर्छ र त्यो मध्येको चाहिँ तपाईहरुले यो श्रद्धा, वीर्य, स्मृति, समाधि र प्रज्ञा यी पाँचवटाको लागि चाहिँ एकदमै कसिएर अभ्यास गर्नुपर्छ। अनि त्यो बेलामा मात्रै मान्छेले अब प्रयोग मार्गको ती यी अवस्थाहरूले उष्मा, शान्ति, मूर्धा र लौकिकाग्र त्यस्तो अवस्थामा पुग्छ। त्यो हुनाले अब यो चाहिँ एउटा अलिकति यो प्रज्ञा किन चाहिन्छ भन्ने कुराको चाहिँ एउटा आधार भयो। र अब प्रज्ञा विकास गर्नको लागि चाहिँ केही चिजहरू हामीले यो त्याग्नुपर्छ, अर्थात् केही हाम्रा यो हाम्रो मद अर्थात् घमण्डलाई त्याग्नुपर्ने हुन्छ र त्यो छैन भने चाहिँ हाम्रो ध्यान पक्का नहुने भएको नाताले अब नागार्जुन लेख्नुहुन्छ कि व्याधि जरा मरणानि प्रियैर्वियोगम तथा च कर्म शोकताम अनतीत इत्य अवीक्षणं चिन्तयतो भवति तद्विपक्षैर न मद। भन्ने मतलब रोग, बुढोपन, मृत्यु, प्रिय वियोग आदिबाट म मुक्त छुइनँ, मैले गरेका कर्महरू काटेको छुइनँ भनी बारम्बार सोच्ने हो भने त्यही नै प्रतिपक्ष अर्थात् औषधि भएको हुनाले मान्छे मात्तिँदैन भनेर चाहिँ अब हामी जुन चार आर्य सत्यको पहिलो आर्य सत्यमा दुःख आर्य सत्यमा चाहिँ हाम्रा चार प्रकारका दुःखहरू जन्म, मृत्यु, जरा, व्याधि भन्ने कुराहरू ल्याउँछौँ। अब यो श्लोकमा सिधै अब यो जन्मको कुरा छैन, तर अब व्याधि भन्नाले अब यो रोगको कुरा आयो, जरा भनेको बुढोपनको कुरा आयो, मरणको कुरा आयो, अनि प्रिय वियोग, अप्रिय संयोग, यिनीहरूको कुराहरूबाट चाहिँ संसारका कोही पनि मान्छेहरू मुक्त छैनन्। र मैले गरेका कर्महरूको छाप अहिले मेरो मनमा छँदैछ, मेरो आलय विज्ञानमा अहिले पनि छ, मैले यो नकाटेको हुनाले मैले भोग्नै पर्ने हुन्छ भन्ने कुराहरू चाहिँ बारम्बार सोचिरह्यो भने चाहिँ अब म पनि बुढो हुन्छु, म पनि रोगी हुन्छु, म पनि मर्छु, मेरो पनि प्रिय वियोग हुन्छ, मेरो पनि अप्रिय संयोग हुन्छ, मैले गरेका कर्महरू अझै पनि मेरो मनमा छँदैछन् भन्ने सोचिरहने मान्छेहरूमा चाहिँ घमण्ड काटिन्छ भनेको छ। त्यसलाई चाहिँ टिबेटनमा चाहिँ नागाछि दुग ढालदाङ धे सिन्धु लेनी दागिर झेले मादेशे धेतार याङधाङ याङदु सेम्पा नि धेई नेन्पो गोने ग्याग्मी ग्युर भनेर चाहिँ अलिकति यो चार आर्य सत्यमध्ये पहिलो दुःख आर्य सत्यको बारेमा चाहिँ बारम्बार सोच्यो भने चाहिँ त्यो मान्छे बल्ल समाधि र प्रज्ञामा लाग्न सक्छ। त्यस कारण चाहिँ अब कहिलेकाहीँ अब अगाडि पनि यो मतको बारेमा, मात्तिनेपनाको बारेमा हामीले कुराहरू उठाइसक्यौँ। अब चाहिँ के त भन्दाखेरि यो स्मृति उपस्थान आदि चार स्मृति उपस्थानका कुराहरू गर्छौँ, सतिपट्ठानका कुरा गर्छौँ। तिनीहरूको व्याख्या गर्दाखेरि संसार निर्माणका सम्पूर्ण शुभ कार्यहरूको मूल चाहिँ प्रज्ञा हो र त्यो प्रज्ञायुक्त मार्गलाई वास्तविक रूपमा दर्शाएर व्यक्तिले अभ्युदय, लोकमा सुख र निश्रेयस अर्थात् निर्वाण प्राप्त गर्ने भएको नाताले अब मान्छेले कसरी लौकिक सम्यक दृष्टि र निश्रेयसको मूल पारलौकिक सम्यक दृष्टि विकास गर्ने भन्ने सन्दर्भमा अब चाहिँ अलिकति यो गम्भीर कुराहरू आउँछन्। अब चाहिँ प्रज्ञासँग सम्बन्धित कुराहरू विशेष गरेर प्रज्ञा पारमितामा विस्तारमा चर्चा गरिएका हुन्छन्, तर त्यसलाई अब नागार्जुनले अब एउटा गृहस्थ राजालाई यो अलिकति सरल रूपले बताउन खोज्नु भएको थियो। तर अब आजभन्दा 2000 वर्ष अगाडिको भाषा भएको भएर तपाईँहरूलाई एउटा केही शब्दहरूमा समस्या पनि पर्ला र ती शब्दहरूलाई सकेसम्म म सरल बनाउने प्रयास गर्छु। त्यसको लागि अब नागार्जुन बताउनुहुन्छ, यद्य अभिलाष स्वर्गे मोक्षे वा भावयस्य सम्यक दृष्टिं सर्वं हि कटुविपाकं सुचरितम् अपि पुद्गलस्य मिथ्या दृष्टे भनेर अब सुगति र मोक्षको चाहना छ भने सम्यक दृष्टिको अभ्यास गर। मिथ्या दृष्टि लिएको व्यक्तिले अभ्यास गरे पनि ती सबै कर्महरूको असह्य विपाक भोग्नै पर्छ। अब यसलाई भोट भाषामा चाहिँ बताइएको छ, घाल्ते थोरी थार्पा ngोन सेना याङदाक ताला घोम्पा निदु जो घाङसाक लोकपार तावे लेक्चे क्याङ थाम्चे नाम्पार मिन्पा मिसे then भनेर चाहिँ यदि स्वर्ग र मोक्ष दुवै नचाहने हो भने अरू नै केही गरे पनि हुन्छ, तर यी दुवै चाहने अर्थात् सुगति अर्थात् उच्च लोक पनि चाहने हो र मोक्ष पनि चाहने हो भने चाहिँ कर्म र फल नछलिएको लौकिक सम्यक दृष्टिमा अभ्यस्त हुने प्रयत्न गर्नुपर्छ र कर्म र फलमा चाहिँ हामीलाई अटुट विश्वास हुनुपर्छ। कुनै व्यक्तिले कर्म र फल छैन भन्ने जस्ता मिथ्या दृष्टि लिएर कुशल कर्म जस्तो गरे पनि त्यसबाट फाइदा नभएर सबै परिपाक भई असह्य रूपमा अविची नरकको दुःख भोग्नुपर्छ। र तारानाथले चाहिँ आफ्नो यो सूर्यलेखको टीका लेख्ने क्रममा चाहिँ मिथ्या दृष्टि लिएर दान आदि दिएमा पनि असह्य रूपमा परिपाक हुँदैन भनेमा मिथ्या दृष्टिको महान फलले गर्दा सानो कुशल कर्मको फललाई दबाएर भोग्न सकिँदैन भनिएको छ। त्यस्तै अब रोङतोन भन्ने तिब्बतको एउटा ठुलो साकेपाको गुरु हुनुहुन्छ, उहाँले पनि के भन्नुहुन्छ भने अगाडि दान आदि राम्रोसँग गरेको कर्म पनि विपाक भएर सधैँ नराम्रो हुन्छ। मिथ्या दृष्टिले कुशल मूललाई जरैदेखि उखालेर फालिदिन्छ। उनीहरूले कसैले अब दान पनि गरिरहेको देख्छौँ हामी, होइन, यो मन्दिर पनि गएको देख्छौँ या अर्थात् स्तूप परिक्रमा गरेको पनि देख्छौँ, कुशल कर्महरू गरेका पनि हामी देख्छौँ, तर भित्र चाहिँ समस्या के परिरहेको हुन्छ भन्दाखेरि उसको दृष्टि चाहिँ एकदमै नराम्रो दृष्टि हुन्छ, अर्थात् त्यो मिथ्या दृष्टि हुन्छ। यो कर्मफलमा चाहिँ विश्वास गर्दैनन्। र अहिले धेरै नेपाली विशेष गरेर पश्चिमा पद्धतिको शिक्षा पद्धतिमा पढ्नुभएका र विशेष गरिकन युरोप अमेरिकाकै विश्वविद्यालयहरूमा पढ्ने अवसर पाउनुभएका र त्यहाँ पढेका मान्छेहरूको सत्सङ्गमा परेका नेपाली युवा युवतीहरू र केही वयस्क व्यक्तिहरूमा पनि अहिले म बुद्ध धर्म चाहिँ मान्छु, तर म कर्मफल मान्दिनँ, म पूर्वजन्म मान्दिनँ, पुनर्जन्म मान्दिनँ, यो कुशल कर्मको फल सुख हो भन्ने मान्दिनँ, कुशल कर्मको फल दुःख हो भन्ने मान्दिनँ, तर म ध्यान चाहिँ गर्छु भन्ने धेरै व्यक्तिहरू चाहिँ अब मेरो सम्पर्कमा बारम्बार आइरहनु भएको छ। पहिला पहिला म लामो समय छोग्ने रिम्पोछेको ध्यान शिविरमा अनुवादक भएर पनि मैले धेरै वर्ष काम गरेको थिएँ। उहाँले चाहिँ अब धेरै वर्ष पश्चिममा पढाउनु हुँदो रहेछ अनि पश्चिमको पद्धति अनुसार चाहिँ अब मान्छेहरूलाई पहिला ध्यानमा ल्याउनको लागि उहाँले केही कुराहरूलाई गौण बनाएर लगेको हुनाले उहाँ धेरै सफल पनि हुनुभएको जस्तो देखियो। तर धेरै मान्छेहरूको चाहिँ अब पछि प्रगति नभएको मैले देखेँ र त्यसको कारण के रहेछ त भनेर हेर्दा चाहिँ के छ भने यो दृष्टिलाई चाहिँ हामीले शिक्षा दिन नसकेका छौँ। त्यो हुनाले नागार्जुनले पनि अब राजा जस्तो मान्छेलाई तिमीले दान गर, तिमीले चाहिँ स्तूप बनाऊ, तिमीले चाहिँ नि अब मान्छेहरूको सेवा गर, मान्छेलाई सुख देऊ मात्रै भन्दा पुग्नुपर्ने हो। तर त्यो व्यस्त राजालाई समेत पनि अब सुगति र मोक्षको चाहना छ भने सम्यक दृष्टिको अभ्यास गर भनेर चाहिँ तोकेरै भन्नुभएको छ। मिथ्या दृष्टि लिएर अभ्यास गर्यो भने अलिअलि कुशल कर्म गरे जस्तो देखिए पनि त्यो भनेको क्षणिक मात्रै हुन्छ। त्यसले कुशलै कर्म गर्दाखेरि पनि त्यसको आशय जुन भोट भाषामा कुनलोङ भन्छौँ हामी र कुन्चो भनेपछि कुनलोङ भनेको आशय, कुन आशय लिएर मान्छेले अभ्यास गर्छ त्यसले पनि अभ्यासमा असर पार्छ र त्यही आशयको कुरामा चाहिँ दृष्टि जोडिँदै एउटा तपाईँहरूले यो आर्य अष्टाङ्गिक मार्गमा पनि सबभन्दा सुरुमा सम्यक दृष्टि राखिएको छ। त्यहाँ राख्न त अब सुरुमा सम्यक वाक, सम्यक कर्म, सम्यक आजीविकाहरू राखेर अनि बिस्तारै अब सम्यक व्यायाम, सम्यक यो समाधि, सम्यक स्मृति हुँदै लगेर अनि अन्तिममा यो सम्यक सङ्कल्प अनि लास्टमा सम्यक दृष्टि राखे पनि हुने हो जस्तो देखिन्छ। तर त्यसले चाहिँ अब भगवान् बुद्ध आफैले पनि जोड गर्नुभएको र नागार्जुनले पनि भगवान् बुद्धको उपदेशलाई सरलीकृत रूपमा जनमानसमा लाने क्रममा उहाँले पनि अहिले के ल्याउनु भयो भन्दाखेरि यो साँच्चीकै सुगतिमा जाने मन छ भने अर्थात् साँच्चीकै मोक्ष चाहने मन छ भने चाहिँ सम्यक दृष्टिमा बानी पर भन्ने कुरामा चाहिँ एकदमै जोडका साथ उहाँले चाहिँ बताउनु भएको छ। त्यो हुनाले यो अहिले चाहिँ हामी यो नागार्जुनले जोड गरेर यो चाहिँ मिथ्या दृष्टिलाई त प्राय हुनसक्छ हामीसँग, हाम्रो सङ्गत कस्तो छ, हामीले स्कुलमा कस्तो पढेका छौँ, कस्ता सरहरूको सङ्गत भयो होइन, कस्तो साथीभाइको हामी समय बितायौँ, त्यसले गर्दा अब मिथ्या दृष्टिहरू सुनेका पनि हुन सक्छौँ। तर अब चाहिँ सही बुद्ध धर्म के हो, अर्थात् बुद्धको लौकिक सम्यक दृष्टि के हो र परमार्थ सम्यक दृष्टि के हो। अब परमार्थ सम्यक दृष्टि बुझ्न त धेरै ग्रन्थहरूको नागार्जुनले लेखेकाहरू, मूल माध्यमिक कारिका जस्ता, चन्द्रकीर्तिले लेखेका यो मध्यमक अवतार जस्ता, यो शान्तिदेवले लेखेको बोधिचर्यावतार जस्तो, अब आर्यदेवले लेखेको चतुर्शतक जस्ता ग्रन्थहरूको गहन अध्ययन गर्नुपर्ने हुन्छ। तर यो लौकिक सम्यक दृष्टिको लागि त्यो तहमा नपुगे पनि अब यो सातवाहन जस्ता राजा, हामी जस्ता गृहस्थीले पनि सजिलैसँग अहिले अभ्यास गर्न सकिने चाहिँ यो लोकमा सुख र निर्वाणमा पुग्नको लागि चाहिँ यो हामीले चाहिँ लौकिक सम्यक दृष्टिमा जोड गर्नुपर्छ भनेर चाहिँ नागार्जुनले जोड गर्नुहुन्छ। र अब आउने श्रृङ्खलाहरूमा चाहिँ अब बुद्ध धर्मभित्रका गहन पक्षहरू पनि आउँछन्। अब यो आत्माको विषयमा पनि आउँछ, अब त्यस्तै गरेर पञ्चस्कन्धका विषयमा पनि आउँछन्, त्यस्तै गरिकन यो भव संयोजनका कुराहरू पनि आउँछन्, चार विपर्यास कुराहरू पनि आउँछन्। त्यसको लागि चाहिँ यो आजको श्रृङ्खलामा चाहिँ तपाईहरुलाई मैले यो लौकिक सम्यक दृष्टि चाहिँ सुगति र मोक्षको चाहना हुने व्यक्तिहरूलाई तपाईहरुले चाहे कायानुस्मृति गर्नुहोस् अथवा काय स्मृति प्रस्थान गर्नुहोस्, चाहे वाक के अरे यो के वेदना अनुस्मृति गर्नुहोस्, चाहे चाहिँ चित्त अनुस्मृति गर्नुहोस्, या चाहे चाहिँ तपाईहरु धर्मानुस्मृति गर्नुहोस्, यी सबै चारवटामा चाहिँ अनिवार्य रूपमा चाहिँ यो सम्यक दृष्टिको चाहिँ आवश्यक पर्छ भनेर चाहिँ मैले आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। र यो भगवान् बुद्धका उपदेशलाई नागार्जुनले जुन सरल रूपमा व्याख्या गर्ने क्रममा अझ सरल बनाउने क्रममा जुन हामीले व्याख्या गऱ्यौँ, यसबाट प्राप्त भएको पुण्य, मैले व्याख्या गर्दा प्राप्त भएको पुण्य र तपाईँहरूले सुन्दाखेरि प्राप्त भएको पुण्य चाहिँ सम्पूर्ण प्राणीको बोधको हेतु बनोस् भन्ने बोधि परिणामना गर्दै आजको श्रृङ्खलालाई यहीँ अन्त गर्दछु। भवतु सर्व मङ्गलम।